म नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। कृपया यो भिडियो राम्ररी हेर्नुहोला, केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। ल, आज हेर्ने हो भने आज के गरेको छ भनेदेखि म हल्का एक्सप्लेन गर्न चाहे। यहाँबाट आज चाहिँ मार्केट यहाँबाट ओपन भएको हो कन्फर्मली। यो यहाँबाट यसले भनेको छ, यहीँबाट ओपन भएको छ। यहाँ ओपन हुने बित्तिकै यहाँ फल गरेको छ। फल गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ। हामी के गर्छौँ भन्दै हामी बाइकको एन्ट्री मात्रै खोज्छौँ, त्यही भएर बाईतिर मात्रै म हेर्छु, धेरै सेलतिर म हेर्दिनँ। यस्तो छैन कि सेल लिँदिनँ, सेल लिन्छु तर सानो सानो लिन्छु। ल, बाईको कुरा गरौँ। आज एन्ट्री खोज्ने हो भनेदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट यहाँ ब्रेकआउट गरेको छ, ब्रेकआउट दिएको छ, रिट्रेसमेन्ट आएको छ। यहाँ रिट्रेसमेन्टमा हाई भोल्युम यहाँ छ, यहाँबाट एन्ट्री बन्छ हाम्रो। यहाँबाट हेर्न सक्छौँ, लिन सक्छौँ। जस्तो कि यहाँबाट हेर्ने हो भने छोटो छोटो धेरै छैन यो। अनि टिपी चाहिँ यो हाई, टिपी चाहिँ यो हाई, यसरी लिनुपर्छ ट्रेड। ट्रेड कसरी लिने भन्ने कुरा पनि मैले योभन्दा अगाडिको भिडियोमा नै बताइसकेको छु। फेरि पनि हल्का एक्सप्लेन म गरिदिन्छु। हेर्ने हो भनेदेखि म भनिदिन्छु यहाँ ठ्याक्कै। यहाँ हेर्ने हो भनेदेखि यो एफइजी कहाँ कहाँ छ त्यो कुरो हेर्नुहोला। एफइजी यहाँ छ, एउटा हाम्रो यहाँ छ। यसले स्ट्रक्चर ब्रेक गरेको छ, त्यही भएर यसको हामी एफइजी मार्क गर्दै जान्छौँ। एफइजी मार्क गर्छौँ। यहाँबाट हेर्ने हो भनेदेखि एफइजीमा ट्याप गर्यो, केही सिग्नल दियो, यहाँ आएको थियो तर यो माथिसम्म पुगेको छैन। यो पनि फर्स्ट ट्यापमा, सेकेन्ड पनि आएको थियो तर पनि यो पनि मोमेन्टम क्यान्डल छैन, त्यही भएर हामी लिँदैनौँ। यहाँ हेर्ने हो भनेदेखि यहाँ दिएको छ, यहाँ हाई भोल्युम, यसले लोले ब्रेकआउट दिएको छ। यो मोमेन्टम छैन भने एक क्यान्डल अझै पनि हामी वेट गर्न सक्छौँ। अर्को क्यान्डल यहाँबाट बने पनि यहाँबाट हामी लिन सक्छौँ। यहाँबाट ट्रेड लिने हो, लङ पोजिसन यहाँबाट एन्ट्री गर्ने हो। एसएल यहाँ भयो तपाईँको, टिपी 1/1 रेसियो पनि पुगिरहेको छैन भने 1:2 तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ। यसरी लिनुहोला, 1:2 होल्ड गर्न एकदम जरुरी छ। हामी यसरी लिन सक्छौँ 1:2। यसले दिएको छ, पछि दिएको छ, बट दिएको छ, यस्तो छैन कि दिएको छैन, दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, दिएको छ। ल, यो मिस भयो भने अर्को पनि हामी हेर्छौँ। यसलाई साइडमा राखेर यसले हाई ब्रेक गरेको छ। हाई ब्रेक गर्ने बित्तिकै एफइजी कहाँ बन्छ त्यहाँ मार्क गर्नुहोला, यसरी मार्क गर्नुहोला। यसले यहाँ क्रिएट गरेको छैन है, क्रिएट गरेको थियो तर यसले आएर ट्याप गरिदियो। त्यही भएर कहिलेकाहीँ कन्फर्मेसन नदिइकन यो ट्याप गरेर माथि गइहाल्छ, सो त्यो छोड्नुपर्छ। यहाँ हेर्नुहुन्छ भने यहाँ पनि छ, यहीँबाट ब्रेक अफ स्ट्रक्चर यहाँबाट दिएको छ। यो यहाँबाट पनि एफइजी यहाँसम्म मार्क गर्दै जानुहोला, आयो तर यहाँ ट्याप गरेको छैन। सो अर्को पनि हामी हेर्छौँ। अर्को हेर्ने हो भनेदेखि हाई भोल्युम, यसले ब्रेकआउट यसले दिएको छ, यहाँबाट पनि लिन सक्छौँ हामी। रिस्क रिवार्ड 1:2 ठिक हुन्छ, त्यही भएर 1:2 लिएको ठिक हुन्छ। यहाँबाट मोमेन्टम क्यान्डल, यहाँबाट एसएल पनि तपाईँको सानो बन्छ। यहाँ 1:2, यहाँ 1:2 होल्ड गर्न हामी सक्छौँ। यसले के गरेको छ भनेदेखि एउटा कुरा अझ पनि मैले भनेको छु, 1:1 चल्यो भने यहाँ ब्रेक इभेन गर्नु, ब्रेक इभेन चाहिँ नबिर्सिनु होला। ब्रेक इभेन चाहिँ बिर्सिनु भयो भने धेरै मिस्टेक हुन सक्छ र तपाईँ प्रफिटमा हुँदा हुँदै पनि लसमा जान सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ तपाईँहरू, जस्तै कि यहाँ यसले गरेको छ, यसले टिपी नजिकै गएर पनि लस दिएको छ। त्यही भएर ब्रेक इभेन एकदम इम्पोर्टेन्ट कुरो छ। यहाँ अब चल्दैछ, के के बनाउँदैछ, यहाँ माथि बन्दै जान्छ, हामी हेर्छौँ। केही बन्यो भने फेरि पनि एन्ट्री लिन्छौँ, बनेन भने एन्ट्री नलिने हो। यसलाई तपाईँको हाई लो थाहा हुनु पर्यो, मार्केट स्ट्रक्चर थाहा हुनु पर्यो। जस्तै कि यहाँ ब्रेक गरेको छ, इजी हाम्रो लो यो भइहाल्यो, यहाँ हामी यसलाई लो भन्छौँ। हाई भनेको यहाँ हाई लाग्यो अहिले नयाँ, त्यही भएर हाई यो हो अहिलेको लागि। अहिलेको लागि म जस्ट लाइन मात्रै बनाएर देखाइरहेको छु, तर यो हाई लो भनेको जोन पनि हुन्छ। यहाँदेखि यहाँसम्म लिएर तान्न सक्नुहुन्छ तपाईँहरू, यहाँसम्म। यहाँ ठ्याक्कै अब के गर्छ भनेदेखि यो अब माथि ब्रेकआउट दिन्छ कि तल आउँछ, त्यही हिसाबले हामी ट्रेड लिन सक्छौँ, खोज्न सक्छौँ नयाँ अपडेटमा अब के कसो छ भनेर। यति कुरा नै। म हल्का बिजी भएर आइतबार भिडियो पनि बनाउन सकिनँ, त्यसको लागि सरी। अब यो भिडियोमा तपाईँहरू हेरेर सिक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै।